उप्रेतीज्यू यतिखेर शुभकामना मन्तव्य।
धन्यवाद कार्यक्रम सञ्चालक गोपाल विकज्यूलाई। आज यस राइफल युनिटीद्वारा आयोजित महिला हिंसा विरुद्ध तथा दशैं सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यू र यहाँ पाल्नुभएका कलाकार साथीहरू र उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूमा म सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र म यो राइफल युनिटीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो विजयदशमीको पावन अवसरलाई मध्यनजर गरेर यहाँ तपाईँहरूको बिचमा शुभकामना आदान प्रदान साथै महिला हिंसा विरुद्धको यो कार्यक्रम राख्नुभयो। यो कार्यक्रम मार्फत यहाँहरूलाई शुभकामना दिने मौका पनि मिल्यो। त्यस अर्थमा म यस राइफल युनिटीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्णमा हाम्रो नेपालीहरूको महान चाड विजयादशमी, आउँदै गरेको शुभ दीपावली, छठ पर्व र नेपाल संवतको पावन अवसरमा म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जुन यो राइफल युनिटीका भाइहरूले यो यति राम्रो कार्यक्रम राखेर यो समाजलाई परिवर्तनको दिशातिर लैजान र समुन्नत समाज निर्माण गर्नको निमित्त यहाँहरूले यो प्रयास गर्नुभयो, म हृदयदेखि नै भाइहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। सबैमा यतिको सामाजिक भावना भएका मान्छेहरू नहुन सक्छन्। जुन यो युनिटीका भाइहरूमा एउटा सामाजिक भावनाको ओतप्रोत रहेर यो समाजलाई परिवर्तन गर्छु भन्ने उद्देश्यले यस्तो महान विचारका साथ यो कार्यक्रम राख्नुभयो, म अत्यन्तै आभारी छु। र हामीले एउटा स्थानीय सरकारको हैसियतले पनि हाम्रो पनि चाहना त्यो समाज परिवर्तन गर्नु हो। यहाँ भएका विकृति विसङ्गतिको विरुद्धमा भाइहरूसँग नै हामी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। र अहिलेको अवस्थामा देशव्यापी रूपमा एउटा महिला हिंसाको घटना बढ्दो क्रममा छ। यसै कार्यक्रम मार्फत पनि देशमा हुँदै गएका यस्ता घटनाहरूलाई यो मानिसमा चेतना जगाएर त्यस्ता घटनाहरूलाई निर्मूल बनाउन यो कार्यक्रमले पनि सन्देश दिन्छ। त्यस मानेमा पनि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यहाँहरूले, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले पनि यी कुराहरूलाई ध्यानमा राखेर भोलिका दिनमा आफ्ना घरमा हुने घरेलु हिंसा, गाउँ समाज छिमेकमा हुने अन्य किसिमका हिंसाहरू, त्यसको विरुद्धमा यहाँहरू पनि लाग्नुहोस्। त्यसमा हाम्रो साथ सहयोग रहनेछ। त्यसकारण म यो कार्यक्रम अत्यन्तै राम्रो, यी भाइहरूले जुन यो कार्यक्रमबाट चाहिँ केही रकम जम्मा गरेर यहाँका स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई महिला हिंसा विरुद्धको एउटा कार्यक्रम उहाँहरूले चलाउँछु भन्नुभएको छ। त्यस अर्थले पनि यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएको कारणले गर्दा मैले राप्ती नगरपालिका 2 नम्बर वार्डबाट भाइहरूलाई 30,000 रुपियाँ आर्थिक सहयोग गरेको छु। किनकि कुनै पनि कार्यक्रम सञ्चालन गर्दा त्यहाँ अर्थ जोडिन्छ, त्यसकारण आर्थिकको आवश्यकता रहन्छ। त्यस अर्थमा पनि यो कार्यक्रमलाई सहयोग गर्न मैले एकदम महत्त्वपूर्ण ठानेको छु र यहाँ उपस्थित सम्पूर्णलाई पनि आफूले यथाशक्य यो कार्यक्रमलाई सहयोग गरिदिनु हुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यस महान पर्वमा यहाँहरू सम्पूर्ण उपस्थितलाई यो दशैंको को उद्देश्यका साथ पनि यो कार्यक्रम सञ्चालन भएको छ। जुन हाम्रो यस ठाउँमा भएका भाइ बहिनीहरूले आफ्नो कला प्रदर्शन पनि गर्नुभयो। यस कार्यक्रम मार्फत यहाँभित्र रहेका कलाकारिता पनि धेरै भाइ बहिनीहरू यसमा अगाडि बढ्दै आएको कुरा हामीले यस कार्यक्रम मार्फत पनि अहिले बुझ्यौँ। म यी भाइ बहिनीहरूलाई पनि भोलिका दिनमा एउटा सामूहिक हिसाबले तपाईँहरूले आफ्नो कला नृत्यलाई अगाडि बढाउनको निम्ति तपाईँहरू सामूहिक रूपमा आउनुभयो भने यहाँहरूलाई मैले यो नृत्य कला मनोरञ्जनको हिसाबले पनि र भोलि जो कला क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्छ त्यसले देश र यस ठाउँको पनि नाम राख्न सक्छ। त्यस अर्थमा पनि म यहाँ भाइ बहिनीहरूलाई सहयोग गर्न यहाँहरू सामूहिक रूपमा आउनुभयो भने यसको प्रोत्साहन र प्रवर्धन गर्नको निमित्त पनि म केही सहयोग गर्न सक्छु। त्यस अर्थमा यहाँहरूलाई म हौसला पनि दिन चाहन्छु। आफ्नो कलालाई एकदम गौरवका साथ यहाँहरू आत्मसात गरेर अगाडि बढ्नुहोस्, शुभकामना पनि दिन चाहन्छु। र अब यो मनोरञ्जनको कार्यक्रम पनि भएको कारणले म यहाँहरूसँग धेरै समय लिन चाहन्न। यहाँहरूले यस दसैँको शुभ अवसरमा र आफूले दसैँ पर्व मनाउँदै गर्दा खानपानमा पनि विशेष ध्यान दिएर जब दसैँको खानपानले गर्दा अस्वस्थ पनि हुन सकिन्छ, त्यस कारणले खानपानमा पनि यहाँहरूले विशेष ध्यान दिएर यो पर्वलाई राम्रोसँग मनाउनुहोस् र अहिलेको कार्यक्रमलाई भव्य रूपले मनोरञ्जन गरेर यो कार्यक्रमलाई सफल बनाउनुहोस् भन्ने शुभकामना सहित पुनः यहाँहरू सम्पूर्ण उपस्थितिलाई यस विजयादशमीको शुभ अवसरमा हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र यस वडावासीको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।